You are insane, Sudan.
Bye bye. सम्झन्छ ल। हिँड्दो। छोरा चाहिँ हाँस्दैछ, आमा चाहिँ रुँदैछ बिचरा। के गर्नु? अब दिदी भेनालाई आज चाहिँ एयरपोर्टमा हामी बिदाई गर्न आउँदैछु।
विदेश जाने दुईजना यता हेर्नु न।
यता हेर बाबु।
ल। हामी चाहिँ यता दिदी भेनालाई एयरपोर्ट छोड्नको लागि आएको छु। 5-6 महिनाको लागि अब फेरि जानुहुँदैछ, अब छुट्टीमा आउनुहुन्छ होला। लगभग 2 महिना जति छुट्टीमा बस्नु भएर अब जानुहुँदैछ। छोरा चाहिँ यता पछि पछि आमाको पछि पछि हिँड्दैछ। ओ प्रतीक, के हो केटा, दुई शब्द जाओस् न। हो, हामी चाहिँ अलिक छिटो भएछ, त्यही भएर यता कफी पिउनको लागि आएको छु। हाम्रो नेपाल सरकारले चाहिँ अब रोजगार दिनु नसकेपछि दिनकै अब विदेश यात्रा गर्ने चाहिँ अब यति धेरै मान्छेहरू हुन्छ। ल शुभयात्रा दिदी, भेना शुभयात्रा भेनालाई पनि। यस सुन्छन् चाहिँ विदेश जाने मान्छे चाहिँ यस्तो पिउनु हुँदैछ यता। के नखाने, के नखाने तिमी? ए चिप्स। हामी चाहिँ बिहान
मेरो सम्धीको भ्लगमा सबैजनालाई स्वागत छ।
लासो सम्धि खादा।
लासो चेचेलु चाङ लासो।
झन्ले।
हुन्छ सर। यहाँ चाहिँ यति धेरै लाइन रहेछ। अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ। दिदी र भेनालाई चाहिँ हामी यहीँबाट बाई बाई गर्छौँ अब। लु सेक है, बाई बाई। हामी चाहिँ अब लाग्यो। हामी चाहिँ अब दिदी भेनालाई एयरपोर्टमा पुर्याएर अब घर फर्किँदैछु। यता चाहिँ हामी दुईजना चाहिँ बाइकमा आएको थियो, अब दुईजना चाहिँ बाइकमा जाने। अब नेपालीहरूको जिन्दगी चाहिँ यस्तै छ होइन, अर्कोको देशमा गएर परिश्रम गरेर खानुपर्ने अब यस्तै छ। दुई शब्द जाओस् मेरो भाइको पनि।
सही हो सही, फलोस् फुलोस्, प्रगति गरून् होइन। रेमिटेन्सहरू हानेको देशमा अब अरू त के नै भन्नु छ र।
अब हाम्रो नेपालमा चाहिँ रोजगार नभएपछि चाहिँ हामी चाहिँ विदेशमा गएर अर्कोको देशमा गएर दुःख गरेर यसरी खानुपर्ने हुन्छ। अब के गर्नु चाहिँ, हाम्रो नेपालमा अब रोजगारी छैन, भने जस्तो रोजगार छैन।
अब भविष्य नै आकाशमाथि छ त के गर्नु।
अब हामी चाहिँ यता पार्किङमा आइपुगिसकेको छु, अब घर जान्छु।